सर नमस्कार।
नमस्ते।
अहिले भर्खरै फेरि धरानमा एउटा निकै राम्रो काम भनौँ अथवा के भनौँ होइन, अब प्रचण्ड धरानमा आउँदैछन् आज। यसैको उपलक्ष्यमा चाहिँ मेयर हर्क साम्पाङले रोपेको फुलमाथि नै झन्डा रोपिएको छ पार्टीका साथीहरूले। तपाईँले यो कुरा हेरिसक्नु भएको छ?
मैले हेरेको छु, देखेको छु, तर म फिल्डमा चाहिँ गएको छुइनँ है।
फिल्डमा जानुभएको छैन?
युट्युबमा र सामाजिक सञ्जालमा देखेको छु।
हजुर, कस्तो महसुस भयो मेयर हर्क साम्पाङले?
होइन, म चाहिँ यस्तो कुराको चाहिँ सुरुदेखि नै, पहिलादेखि नै विरोध गर्न मन लाग्छ मलाई, विमति राख्न मन लाग्छ क्या। म पार्टीको एज अ पार्टीकै भए पनि क्या, जस्तो पार्टीको अधिवेशन हुन्छ, टोल कमिटीको के अरे वडा कमिटीको चाहिँ मिटिङ हुन्छ, छलफल हुन्छ नि, त्यतिखेर चाहिँ म चाहिँ भन्छु दुईवटा कुरा, यो झन्डा डेकोरेसन गर्ने कुरा र भोटर्स अथवा साधारण मान्छेहरूलाई त्यहाँ आन्दोलित गराउने कुरामा चाहिँ मलाई चाहिँ मन पर्दैन।
हजुर।
नीतिगत निर्णय गर्ने कुरा, छलफल गर्ने कुरा, बहस गर्ने कुरा, आफ्नो एजेन्डाहरू लाने, के अरे जनता सामु लाने कुरा आफ्नो ठाउँमा छ, त्यो एकदम पार्टीहरूले आफूले आफ्नो गर्नुपर्छ होइन। तर कुनै पनि अधिवेशन हुन्छ, तल मेन गेटतिर लगेर ठुलो गेट बनाउने, अनि के अरे बाटो बाटोमा रुख रुखमा त्यो पोल पोलमा झन्डा गाड्दै ल्याउने होइन, यावत कुराहरू देखेपछि चाहिँ मलाई चाहिँ त्यो नधर्रा जस्तो लाग्छ क्या।
हजुर।
म भन्ने पनि गर्छु, त्यो खर्च पनि फेरि कहाँबाट आउँछ? पार्टीले ल्याउँछ र त्यही पार्टीमा आबद्ध हुने कि संस्थालाई दिन्छ, कि कुनै व्यापारीलाई दिन्छ, कि कुनै के अरे यसो नेता अथवा त्यहाँको चाहिँ यसो लिडरसिप गर्ने मान्छे अथवा त्यहाँदेखि त्यहाँको अझै भएन त्यो पार्टीबाट निर्वाचित जनप्रतिनिधि, त्यो कार्यकर्ता, भोटर्सहरूलाई चाहिँ त्यो बोझ थुपारेर तेरो जिम्मा यति काम गर्ने काम, यति लाखको चाहिँ के अरे गेट बनाउने, यति लाखको स्टेज बनाउने, यति लाखको चाहिँ यो बनाउने भनेर उहाँहरूले त्यो जिम्मेवारी तोक्छ क्या होइन।
हजुर। आम्मामा, हजुर।
अनि त्यो जिम्मेवारी पार्टीले दिइसकेपछि त्यो व्यक्ति, त्यो संस्था, त्यो अथवा कुनै क्याडर्सले त्यो गर्नै पर्यो क्या, इज्जतको लागि पनि। कुनै समुदायको गुटलाई पनि दिन सक्छ, दलित सङ्गठन दिन सक्छ, के अरे मङ्गोलियन सङ्गठनलाई दिन सक्छ, होइन भने त्यो के अरे अपाङ्ग संस्थालाई दिन सक्छ, के एउटा संस्था हुन्छ क्या, त्यस्तोलाई जिम्मेवारी।
आम्मामा।
त्यो काम गर्नु हुँदैन। हामी अधिवेशन गर्छौँ, त्यो ठिक छ, अधिवेशन गर्दाखेरि बसेर गर्ने हो। अनि अर्को कुरो, त्यस्तो अधिवेशनमा, त्यस्तो भेलामा, त्यस्तो छलफल र त्यस्तो आमसभामा चाहिँ मान्छेलाई चाहिँ के भन्छ, यतिको यो वार्डबाट यति सयजना, यो वार्डबाट यति सयजना, यो वार्डबाट यतिवटा बस, यो वार्डबाट यति टोलको मान्छे लिएर आइजा भन्छ।
आम्मामा।
तर त्यहाँसम्म जाने कसरी, के पैसाले लाने होइन, के खर्चले पुर्याउने, अनि उहाँलाई कसरी व्यवस्थापन गर्ने कुरा हुँदैन, मान्छे लिएर आइजा भन्छ क्या। अनि म भन्छु त्यसको प्रतिविरोध मैले के गरिरहेको छु भने, हामी प्रतिनिधिमूलक आउँछौँ त्यहाँ, हामी त्यहाँ आउँछौँ, सबै साधारण मान्छेलाई लिएर आउँदैनौँ, हामी साधन हुने आउँछौँ। आइसकेपछि त्यहाँ हामी सुन्छौँ, त्यही कुरा हामी यहाँ पस्किन्छौँ। हामी राजनीति चाहिँ गरिरहँदाखेरि मान्छेलाई बेरोजगारी पनि बढाउँदैछौँ, अर्को कुरो चाहिँ उनीहरूलाई चाहिँ दुःख दिने काम गरिरहेको छौँ क्या। खानाको व्यवस्था हुँदैन, पानीको व्यवस्था हुँदैन, यतिखेर गर्मी छ होइन, टाढोबाट आउँदाखेरि उहाँ कतिखेर हिँड्यो ऊ, अब फर्केर जाँदा कतिखेर पुग्ने, त्यसको पनि ठेगान हुँदैन। तर त्यो हिसाबले मान्छे कलेक्सन गर्ने, यो बाटो बाटोमा पोलमा झन्डा के अरे सार्वजनिक स्थलमादेखि लिएर चाहिँ यो जस्तो अहिले मेयरहरूको सम्मानको चाहिँ ले रोपेको बाटोको डिभाइडरमा जुन खालको झन्डाहरू राखेर जुन खालको तमासा गरियो नि, त्यसको चाहिँ म अत्यन्तै विरोध गरिरहन्छु क्या। सम्बन्धित स्थलमा दुई चारवटा झन्डा झुन्ड्याएर एउटा बोर्ड राखेर कार्यक्रम के अरे एउटा फ्ल्याक्समा राखेर कार्यक्रम गर्ने कुरा छँदैछ, तर त्यो वाहियात र अत्यन्त धेरै खर्चिलो चिज हो त्यो मेरो लागि चाहिँ है।
हजुर। हजुर।
हामीले राजनीतिक विस्तार गर्ने, सङ्गठन गर्नुपर्छ, पार्टीको सब लानुपर्छ, मेयर साहबले भनेको कुरा सही कुरा छ नि। हामीले त काम गरेर पो जनतालाई त आफूले तान्ने हो त, काम देखाउने हो होइन, काम सिकाउने हो, काम गर्न लाउने हो।
हजुर।
तर हामी त यहाँ त जनतालाई चाहिँ विरोध गर्न सिकाउँछौँ, हामी अनेक खर्च गर्न सिकाउँछौँ होइन, यसो गर्नुपर्ने रहेछ भन्ने सिकाउँछौँ। जुन संस्था के अरे जुन सङ्गठन, जुन पार्टीका कार्यकर्ताहरूलाई हामी त्यो जिम्मेवारी दिन्छौँ नि, त्यो झन्डा गाड्न पनि त्यो कुनै कुनै साथीलाई जिम्मा दिएको छ, त्यो यसरी गाडिनुपर्छ त्यहाँ। अब त्यहाँ स्टेज बनाउने पनि जिम्मेवारी दिएको छ, सायद बजारको कुनै मेन मेन चोकतिर गेट पनि बनाइएको होला होइन।
हो।
त्यो गेटहरू कसरी बन्यो र कहाँ बन्दैछ र खर्च कहाँबाट म्यानेज भएको छ। अब आज प्रचण्डको कार्यक्रममा मान्छे धेरै मान्छेहरू आउँछन्, ती मान्छेहरू यहीँ धरानका मात्रै नभएर आसपासको चाहिँ यो धनकुटादेखि आउन सक्छ, उता कोशी गाउँपालिका रामपुरदेखि आउन सक्छ, उता चाहिँ केराबारीदेखि आउन सक्छ, तल इनरुवादेखि आउन सक्छ। ती व्यक्तिहरूलाई यहाँसम्म आउने खर्च, पिउने पानी, खाने व्यवस्था, यातायातको खर्च को कुन मान्छेहरू चाहिँ आजले चाहिँ आफूले गोजीमा लगाएर लिएर आएको हुन्छ क्या। अनि त्यस्तो कुराको चाहिँ म अत्यन्तै विरोध गर्छु, त्यो गरिरहनु जरुरी छैन मलाई लाग्छ। आफ्नो आफ्नो स्थानीय तहमा बसेर आफ्नो आफ्नो एजेन्डा, आफ्नो आफ्नो भिजन, आफ्नो आफ्नो काम प्रस्तुत गरेर जनताको मन जित्नु पर्छ, जित्नु पर्यो। यो मान्छेलाई जतिखेर पनि भेला पारेर भाषण छाटेर भाषण गरेर चाहिँ पार्टीको देश निर्माण हुँदैन मलाई लाग्छ। पार्टीले, इभन पार्टीले मात्रै होइन, स्वतन्त्रले पनि त्यो गर्नु हुँदैन। त्यो चाहिँ नराम्रो पक्ष हो भन्ने लाग्छ। र मैले पार्टीमा पनि त्यो कुरा धेरै पटक राखेको छु होइन। त्यो आर्थिक बोझ लाउने अनि मान्छेलाई चाहिँ भेला पारेर लाने, खानु बस्नु पिउनको व्यवस्था पनि नहुने, अनि भोलि त्यो कार्यक्रम भरे कार्यक्रम सकेर घरसम्म पुग्ने टुङ्गो हुँदैन, अनि त्यो मान्छेले पार्टी नछोडे कसले छोड्यो होइन।
सही हो।
मैले त्यसको चाहिँ प्रतिविरोध गरेर त्यसलाई सच्याएर लानुपर्छ भन्ने लाग्छ मलाई। त्यसको विमति राख्ने मान्छे म हो।
मेयर हर्क साम्पाङले फुल रोप्न सिकाए तर पार्टीले झन्डा रोप्न सिकायो भन्ने अहिले यो निकै चर्चित छ यो भनाइ, कस्तो लाग्छ तपाईँलाई?
अत्यन्त नै अत्यन्त समय सान्दर्भिक छ, अत्यन्त समय सान्दर्भिक छ।
हजुर।
त्यो झन्डा गाडिने ठाउँमा त बरु गाड्ने मान्छेलाई त त्यो फुलमा पानी लगाइदियो भनेको भए त्यो फुल बाँच्थ्यो नि होइन।
हो।
त्यो झन्डा रुखमा बाँध्ने र झुन्ड्याउने अनि त्यो झन्डा के अरे बनाएर चाहिँ लगाउने काम भन्दा त एउटा सृजनशील काम लगाइदिएको भए हुन्थ्यो मलाई लाग्छ क्या।
हजुर।
तर त्यो गरिएको छैन। अहिलेसम्म पनि मान्छेको कन्सेप्ट, मान्छेको परिवर्तन भएको छैन, परिवर्तन हुनुपर्छ। यहीँ वडाकै कमिटीको गठन के अरे अधिवेशन हुँदा पनि मैले भनिदिएको छु क्या, बाटोमा बारमा रुखमा चाहिँ झन्डा झुन्ड्याएर चाहिँ अधिवेशन केही पनि हुनेवाला छैन होइन।
हो।
सम्बन्धित मान्छेलाई चाहिँ कुरा बुझाउने हो, उसलाई चाहिँ के अरे सम्भव भएसम्म चाहिँ उसलाई चाहिँ आर्थिक दायित्व बिनाको जिम्मेवारी दिएर उसलाई काम गराउने हो होइन। अनि तिमीहरूले चाहिँ यसो गर है, यो गर भन्यो भने हुन्छ क्या। मान्छे भेला भयो भने अधिवेशन, पार्टी, छलफल, आमसभा मिटिङ छलफल सम्पन्न भयो भन्ने, भेला भएन भने नहुने भन्ने कुरा हुँदैन।
हुँदैन।
मान्छेको मनमा हुन्छ क्या पार्टीप्रतिको चाहिँ आस्था, पार्टीप्रतिको चाहिँ के अरे लगाव भनेको चाहिँ मनमा हुन्छ क्या मान्छेको। र त्यसको सिद्धान्तलाई उसले त्यो सिद्धान्तलाई अङ्गीकरण गरेको छ कि छैन, त्यो सिद्धान्तलाई के अरे हिममा हिँडेको छ कि छैन भन्ने कुरामा डिपेन्ड हुन्छ क्या।
आज प्रचण्ड आउँदै हुनुहुन्छ, तपाईँ जाँदै हुनुहुन्छ कि नै?
म जाँदा के फरक पर्छ र, म पनि स्वतन्त्र नागरिक हो होइन।
हजुर।
उहाँको भाषणहरू सुन्दाखेरि केही पनि हुँदैन। पक्कै पनि उहाँले मलाई लाग्छ धरानको विषयमा निकै राम्रै योजनाहरू लिएर अथवा यसो गर्छु भनेर आउँदै हुनुहुन्छ होला। हामी यी नेताहरू भनेको चाहिँ हामी सबैको साझा हो होइन, साझा हो। उनीहरूको राम्रो कुरालाई हामी अनुकरण गर्नुपर्छ, नराम्रो कुराको विरोध गरेर जानुपर्छ। इभन किन प्रधानमन्त्री नहोस् होइन, मलाई चाहिँ लाग्छ क्या। र मेरो हिसाबले आज लेखेको त्यो जुन स्टाटस छ, त्यो स्टाटस चाहिँ त्यो समय सापेक्ष अत्यन्तै सान्दर्भिक छ मेरो लागि चाहिँ।
अलिकति व्याख्या गरिदिनु न यो विषय।
जस्तो अब पार्टीहरू चाहिँ झन्डा बनाउन, गेट बनाउन, स्टेज बनाउनमा खर्च गरिरहेको छ भने मेरो हिसाबले चाहिँ बिरुवा रोप्न होइन, पानी ल्याउन, यहाँ जाली लगाउन, पार्क बनाउन, यो धरानको सरसफाइ गराउन, हरेक किसिममा चाहिँ उहाँ चाहिँ लागिरहनु भएको छ नि त। आज त्यो कार्यक्रम गर्दै गर्दाखेरि त्यो भव्य भेलाले कति फोहोर पार्छ। अब यसमा यहाँ पनि मलाई त लाग्छ बालेनको जस्तो अब जरिवाना गराउने सम्भावना बढी हुन्छ। तर पार्टी त्यो कुरामा सचेत र सजग छ होला, कार्यक्रम सकिसकेपछि सबै सफा गरेर जान्छ भन्ने लाग्छ। होइन भने बालेनको सहरमा जस्तै धरानमा पनि आजको आमसभापछि जुन फोहोर सरसफाइको विषयमा चाहिँ निकै हङ्गामा हुनसक्छ भन्ने लाग्छ मलाई। र प्रचण्ड धरानमा आउनु, कमरेड प्रचण्ड धरानमा आउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। उहाँ यो पटक मात्रै होइन, पटक पटक आउनु भएको छ। मेरो हिसाबले बिरुवा रोपेको ठाउँमा पनि आएर झन् बिरुवा पनि रोपेर जानुभएको छ होइन। त्यसो हुँदाखेरि प्रचण्ड आउँदाखेरि राम्रो कुरा हो, तर त्यसमा आइरहँदाखेरि गरिने खर्चहरू त्यो भनेको चाहिँ मितव्ययिता गर्नुपर्छ। त्यो खर्चहरू सङ्घ संस्थाले उठाएको छ, त्यो खर्चहरू चाहिँ पार्टीले, के पार्टीको कार्यकर्ताले गरेको छ, त्यो खर्चहरू चाहिँ पार्टीको भातृ सङ्गठनहरूले गरेको कुरा छ, गरेको छ। त्यो कुराहरूलाई चाहिँ खर्च एउटा ब्यानर राखेर गर्न सकिन्छ, एउटा वरिपरि राखेर यहाँ यसो गर्ने भन्न सकिन्छ नि। त्यो झन्डा गाड्दा त विकास त हुने होइन नि त, झन्डा विकास गाड्दा हुने हो त होइन नि त।
होइन।
अनि त्यसो हुनाले त्यो कुरालाई परिवर्तन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर, के कस्तो लाग्छ हजुरलाई? अब नेपाल मेयर हर्क साम्पाङको पथमा हिँड्नुपर्छ अथवा कस्तो लाग्छ?
अनि परनिर्भरता र हामी स्वाभिमानी हुने हो भने चाहिँ मेरो हर्क साम्पाङको पथमा नहिँड्ने त्यसको विकल्प नै छैन मलाई लागेको छ है।
हजुर।
किनभने न हामीसँग खानी छ, हामीसँग पेट्रोल छ, के के तामा खाने सुन खाने के के छन्, कि त्यसलाई परिचालन गर्न सक्नु पर्यो, परिचालन गरेर देश विदेशमा व्यापार गर्नु पर्यो, बेच्नु पर्यो युरेनियमहरू पनि होइन। सकिँदैन। हामीले आफ्नो दुई हात पाखुरा बजाएर श्रम गरेर देशको विकास गरेन भने हामी अब कुनै न कुनै देशको एउटा बन्धक एउटा उमा रहन्छौँ, उपनिवेश जस्तो हुन्छौँ। अनि उनले दियो भने खाने, दिएन भने भोकै सुत्ने भने जस्तो स्थितिमा रहन्छौँ। त्यसो हुनाले तपाईँ हामी सबैले श्रम गरौँ, सबैजनाले आफ्नो आफ्नो तहबाट, आफ्नो तत्त्वबाट। धरानको मान्छे काठमाडौँ गएर श्रम गरिनु पर्दैन, धरानको मान्छेले धरानमै गर्ने, काठमाडौँको मान्छेले काठमाडौँ गर्ने, पोखराको मान्छेले पोखरा गरेर आफ्नो आफ्नो स्थानीयतालाई समृद्धि र निर्भरता बनाइयो भने हामीले चाहिँ के अरे गर्नु बनाउनु जरुरी छ। यो सोच्यौँ भने हामी एक दिन उपनिवेश जस्तो अर्काले देशले दियो भने खाने, अर्काले दिएन भने नखाइ बस्ने खालको स्थिति आउन सक्छ। हाम्रो अगाडि एउटा श्रीलङ्काको इक्जाम्पल छँदैछ, अर्को बङ्गलादेशको पनि इक्जाम्पल देखिरहेछौँ हामीले होइन। बङ्गलादेशले त विकास प्रगति गर्दा गर्दा पनि त्यहाँको कति विरोध भएको छ। जनताले अब आउने अब को नेता, प्रधानमन्त्री, मन्त्री, संसद, सांसदहरू र वडा अध्यक्ष, जनप्रतिनिधिहरूको अब बिस्तारै विरोध चाहिँ त्यो तरिकाले गऱ्यो भने हामी पनि के अरे नेताको छोराछोरीलाई छोरी नै नदिने भन्ने पनि स्थिति आउन सक्छ। सबै भ्रष्टाचारी हुन्छन्, सबै सेटिङ गर्छन्, त्यस्तोलाई दिनु हुँदैन हाम्रो छोराछोरी भने जस्तो त्यो कुन ठाउँमा राजस्थान कि कहाँ चाहिँ पानीको अभाव छ थियो भएको गाउँमा चाहिँ छोरीचेली माग्न गयो भने पनि छोरीचेली नदिने अरे क्या।
हजुर।
त्यो ठाउँमा पानी चाहिँ 500-600 किलोमिटरबाट पानी ल्याउनुपर्छ, त्यसमा मेरो छोरीचेलीले दुःख पाउँछ, त्यहाँ नदिने भने जस्तै नेपालमा भ्रष्टाचार देशको, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री, पूर्व मन्त्री, प्रधानमन्त्रीहरूको अकुत सम्पत्ति चाहिँ विदेशमा राखेको चाहिँ अहिले चाहिँ के अरे बिबिसी लगायत अन्तर्राष्ट्रिय मिडियाले पनि भनिरहँदाखेरि भोलि नेपालमा चाहिँ छोरीचेली चाहिँ बाहिर देशको चाहिँ हाम्रो छोराहरूसँग बिहा गर्ने स्थिति भयो भने त्यो ठाउँमा नजानु, भ्रष्टाचार गरेको सम्पत्ति कमाएको चाहिँ सम्पत्ति त्यस्तो सम्पत्तिको खाने पनि होइन, लाउने पनि होइन भनेर पनि प्रतिबन्ध के निषेध पनि गर्न सक्छ क्या। त्यसो हुँदाखेरि यो भ्रष्टाचार सेटिङ जस्तो कुरालाई छोडेर म त लाग्छ अझै म त भन्छु समय छ ती अकुत सम्पत्ति बाहिर राष्ट्रको ब्याङ्कमा राखेको कुरालाई चाहिँ राष्ट्रियकरण गरेर अथवा राष्ट्रमा ल्याएर राष्ट्रियकरण नगरिकन हाम्रो देशको ब्याङ्कमा राखेर त्यो साधारण जनताले पनि चलाउन पाउँछ नि त होइन। त्यस्तो कुराहरूमा परिवर्तन गरेर आउनुपर्छ अहिलेको लिडरसिपले पनि। र त्यो गऱ्यो भने भावी लिडरसिपहरूले त्यो बाहिर लगेर राख्ने सम्पत्ति राख्ने हिम्मत गर्दैन भन्ने पनि लाग्छ क्या मलाई चाहिँ। त्यसो हुनाले त्यसको सुरुवात चाहिँ तपाईँ हामीबाटै गर्नुपर्छ र गरिनुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, धन्यवाद समयको लागि।
हस्।